श्रीमानज्यूले चाहिँ आमाको लागि नास्ता बनाउँदै हुनुहुन्छ। दुनोट पनि पुरानो भयो अरे।
यत्रो छ, मेरो बुढीले हस्पिटल भनेको छ, हेर्दै जाउँ। मलाई चाहिँ जहाँसम्म लाग्छ होटलै हो यो। ट्याङ्की छिरियो। ए माथि हेर्नु सर, अब यही हो कि बजारहरू चाहिँ। अरे अगाडि अगाडि।
हामी चाहिँ सपिङ भइरहेछ गाइज चाहिँ। अलिक सस्तै हुँदो रहेछ नेपाल।
पानी शुद्ध नखाइकन ल्यायो त।
तपाईँले पानी शुद्ध के बुढीले यत्रो सपिङ गर्नु। गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई, ब्याकग्राउन्डमा हुनुहुन्छ मिस्टर राङदेम्बे, नास्ता बनाउँदै हुनुहुन्छ। हेलो।
यस।
यता हेर्नुहोस्, के बनाउनु भयो?
आमाको लागि नास्ता बनाउँदैछु।
ग्यास अलिक सानो बनाउनु न आमा। श्रीमानज्यूले चाहिँ आमाको लागि नास्ता बनाउँदै हुनुहुन्छ। दुनोट पनि पुरानो भयो अरे, बासी हुन्छ अरे नि घिउमा यसरी तताएर दिँदै हुनुहुन्छ। यहाँ दुध पाकिरहेको छ, उम्लिरहेछ गाइचो। हेलो गाइस, हाम्रो चाहिँ यहाँ यति सिमानामा यतिको निर्माण कार्यक्रम भइरहेछ। अनि यहाँ चाहिँ लथालिङ्ग छ गाइचो। यो मेरो श्रीमानज्यू रक्सी पार्दै हुनुहुन्छ मिस्टर राङदेम्बे। अनि यहाँ सिमाना चाहिँ यति लगाइसकेको साथीहरू। अनि यहाँ श्रीमानज्यू रक्सी पार्दै हुनुहुन्छ। थन्को मनको सकिया छैन साथीहरू, यस्तै भइरहेको छ। अनि श्रीमानज्यू रमाइलो भइरहेछ। अनि हाम्रो सुँगुरको चाहिँ यतिको भयो साथीहरू, यस्तो यस्तो भइरहेको छ। एउटा भिडियो कतिचोटि गर्नु भनेर मैले भ्लग पनि नबनाएको धेरै भयो साथीहरू। यहाँ चाहिँ सुँगुर खोर निर्माण कार्यक्रम जारी छ। यहाँ चाहिँ यस्तो छ गाइचो सबैतिर। अर्को हालत थन्को मनको सकिया छैन। यस्तै हो जिन्दगानी। हामी चाहिँ खानासाना खाएर बुढाबुढी एकैछिनमा सल्लाह गरेर लाग्यौँ। श्रीमानज्यू कता लाग्यौँ?
हामी चाहिँ आज लगभग इन्डिया नेपाल बोर्डर जाँदैछौँ।
नेपाल बोर्डर कटेर
पानीट्याङ्की।
पानीट्याङ्की। गाइचो हामी चाहिँ खानासाना खाएर रक्सी पार्दा पार्दै बुढाबुढीको चाहिँ सल्लाह भयो, अब दिउँसोभरि के गर्ने, अनि भ्लग पनि नबनाएको धेरै दिन भयो, अनि लु जाउँ पानीट्याङ्की, अलिकति सस्तो सामान पाइन्छ अरे। कतिको सस्तो हुँदो रहेछ साथीहरू, हेर्नुहोस् है त, भरे हामी तपाईँहरूलाई भन्नेछौँ है त।
खोलाको नाम पनि निदा खोला पुल अरे गाइचो, निदा खोला पुल। यो हस्पिटल होइन, होटलहरू हो। हँ? अगाडि हेर्नु न, अहिले देखिहाल्छ त नामले। यो चाहिँ यत्रो छ, मेरो बुढीले हस्पिटल भनेको छ, हेर्दै जाउँ। मलाई चाहिँ जहाँसम्म लाग्छ होटलै हो यो। HMC hotel हो क्या? यहाँदेखि छिर्दो रहेछ त। हेर न, के होटल रहेछ है? टक्क काकर।
पहाड जस्तो छ पनि।
उतापट्टि छ बजारहरू। टक्क काकरभिट्टा बजार। मेरो बुढीलाई चाहिँ पहाड लाग्यो। भित्र हो नि त बजार त। यता रोड साइडमा यस्तो हुन्छ। अगाडि हेर्दै हिँड। काकरभिट्टा बजार है गाइचो, काकरभिट्टा, काकरभिट्टा। ल इन्डिया छिर्यो गाइचो, देख्यो होला नि।
बाइक पनि यताबाट छिर्छ?
अँ। यो चाहिँ टक्क इन्डिया क्रस गरियो गाइचो, सिधा हिँड न बाइक। हामी चाहिँ गाइचो, यो चाहिँ बोर्डरै सिलै गाइचो। काकरभिट्टा बजार चाहिँ तल हो, यो चाहिँ बोर्डर सिल हो। यो चाहिँ काकरभिट्टाको बोर्डर। पारी चाहिँ इन्डिया है गाइचो, वारे यस्तो ठाउँ छ है। पानीट्याङ्की छिर्यो, यहाँदेखि यस्तो मुनिदेखि सिधा पुल आउँछ कि होइन? मुनिको चाहिँ हाम्रो यो पुल हो क्या, बोर्डर पुल। बोर्डर चाहिँ यस्तो छ।
यो चाहिँ नयाँ पुल बनाएको हो।
यो चाहिँ बोर्डर गाइस हो। बोर्डर चाहिँ यस्तो छ।
आमा, अनि भिडा नि बिर्छ त नि।
अनि यस्तै त हो नि। अब चाहिँ भित्र बोर्डर क्रस गर्ने गाइस हो। बोर्डर, नेपाल र इन्डियाको बोर्डर क्रस गर्ने जग्गा हो गाइस हो यो चाहिँ। त्यहाँ यहाँनिर रिक्स, हँ?
नयाँ पुल हो।
ठुलो गाडीहरूको के त्यो हेर न, माल सामान ल्याउने गाडीहरू यहाँ छ। यता मुनि मुनि चाहिँ गाइस हो यो यहाँ कहाँ छ हाम्रो सिमाना? हाम्रो सिमाना छ गाइस हो होइन।
सिमाना त यही हो।
यो होइन, मुनि छ डन्ठा। कहाँ छ? ऊ पर रहेछ, ऊ पर छ सिमानाहरू चाहिँ इन्डिया। यता चाहिँ पानी ट्याङ्की, पानी ट्याङ्की पुग्यो गाइस हो, पानी ट्याङ्की गाइस हो इन्डिया।
माथि चाहिँ कस्तो गाडी चढ्छ?
ठुलो गाडीहरू हो, सामानहरू ल्याउने मालगाडीहरू।
त्यता चाहिँ मालगाडीको यता ठुलो। गाइस चाहिँ म चाहिँ फर्स्ट टाइम आएर होला यहाँ। पहिले त गाडीमा रिक्सामा आइन्थ्यो अनि थाहा थिएन नि त। अनि यहाँ मै डराइसकेँ, ड्राइभरै मलाई नै ढुकढुक भएछ, कता जानु कता जानु भइसक्यो।
यस्तो छ गाइस। जो पानी ट्याङ्की छिरियो।
देखाउनु।
ए माथि हेर्नु सट्ट, अब यही हो कि बजारहरू चाहिँ। अरे अगाडि अगाडि सट्ट इन्डिया है गाइस हो, इन्डिया। फेरि नेपाल सम्झेर फेरि गाइस हो तिमीहरू।
गाडी पानी कहाँ कहाँ कहाँ
अगाडि हेर्नु न सिधै गाइस।
मलाई डर लागिरहेको छ मलाई हिँड्ने छिर्नु।
इन्डिया बोर्डर क्रस गरियो गाइस हो। त्यो माल सामान गाडीहरू जाँदैछ। यहाँ चाहिँ उता पुरा इन्डिया आयो गाइस हो, इन्डिया आया पुरा यस्तो जग्गा आयो। यिनीहरू बाइकै लिएर हिँड्नु किन डराउने? सामानहरू सस्तो सस्तो पर्छ क्या अब यतातिर। अझै नक्सलबाडी अलिकति टाढो पर्छ होला, नक्सलबाडीभन्दा त हामी। इन्डिया गाइस हो, इन्डिया। क्या करने के लिए आया भन्यो भने सामान खरिद गर्ने के लिए आया भन्नुपर्छ गाइस हो। सरर बेगमारी बेनीको बसायो। ओ थोरै अगाडि होइन, रेलको लिक भएकोमा जानुपर्छ अगाडि। हामी चाहिँ भाग्दै आज इन्डियाको सुरु पनि गरियो।
मलाई त डर लागिरहेछ।
नडराउनु, किन डराउने? क्या क्या काम इन्डिया मैले नि हिन्दी भाषा बोल्न त बिर्सिसकेँ त अनि। क्यों डराने का है ना? नहीं डराने का। यहाँ अगाडि यो चाहिँ पुरा यस्तो दामी दामी छ यतातिर चाहिँ गाइस हो। यो इन्डिया हो, इन्डियाको पानी ट्याङ्की।
शनिबार यस्तो चापेर
हँ? दामी दामी यतातिर चाहिँ कपडाहरू सस्तो सस्तो पर्छ कि गाइस हो। हामी चाहिँ इन्डिया छिर्यो सिधै रेलको लिक यहीँ रहेछ अगाडि, यो रेलको लिक रहेछ। इन्डिया। ए यहीँबाट रेल कुद्छ त अनि। यो चाहिँ म भिडियो बनाउँछु, अब तिमी पारी जाऊ न। यो चाहिँ पुरा रेलको लिक, बम्बई दार्जिलिङ जाने बाटो, बम्बई जान्छ यो बाटो चाहिँ।
हेलो साथीहरू, हामी चाहिँ पानी ट्याङ्की आएको, तर मलाई चाहिँ फर्स्टचोटि यसरी ओर्लिएर यसरी हिँडेको, त्यही भएर मलाई जस्तो डर लागिरहेछ। किनभने यहाँ यो चाहिँ लिक हो, त्यो लिक अगाडि, रेलको लिक अगाडि म चाहिँ फोटो खिचिरहेको साथीहरू। अनि अब हामी चाहिँ मार्केट यहाँभित्र छ अरे। म चाहिँ फर्स्टचोटि आएर यसको अनुभव केही छैन। श्रीमानज्यू चाहिँ साथीसँग दाइसँग पहिले एकचोटि आउनुभएको थियो, अनि अलिअलि अनुभव रहेछ गाइस। अनि अब हामी चाहिँ लाग्यौँ मार्केटतिर। मार्केट कता कता के के पाउँछ त्यो पनि थाहा छैन मलाई, यस्तै चलिरहेछ जिन्दगानी। हामी चाहिँ सपिङ भइरहेछ गाइस, अलिक सस्तै हुँदो रहेछ नेपालको हेरी चाहिँ। अनि यो कपडा धुने साबुन दुईवटा लैजाउँ न त, दुईवटा। अनि त्यस पछाडि हर्पिक लैजाउँ साथीहरू। यहाँ चाहिँ अलिक सस्तो सस्तै हुँदो रहेछ इन्डियामा।
कतिको सस्तो लाग्यो तपाईँलाई यहाँ? हँ? खै अरे अलिकति चाहिँ सस्तो हुँदो रहेछ। चिया पानी ट्याङ्कीमा चाहिँ श्रीमानज्यूले यहाँ थुपारेकोबाट किन्दै हुनुहुन्छ, छान्दै हुनुहुन्छ सामान। घाम लागिरहेछ टलक्क परेर गाई चाहिँ कटु कटु छान्नु कसरी गोटा पर्छ? कटु त राम्रो खालको छ।
ये कितना है इसको प्राइस?
200 रुपियाँ।
ठीक है, इसका प्राइस 200। कस्तो प्राइस ठिक छ?
प्राइस ठिक छ गाई चाहिँ, 100 रुपियाँ आइसी। कलर चाहिँ हिँडिरहेको छौँ सपिङ गर्नको लागि पानी ट्याङ्की बजारमा। सरर परेर गर्मी यस्तो धेरै छ कि यहाँ चाहिँ अहिले अलिक शीतल भएर हावा आइरहेछ। चाहिँ अलिकति सस्तो नै हुँदो रहेछ गाई चाहिँ। चिनी हामीले 95 केजी किन्यो भने यहाँ 65 रुपियाँ पाइँदो रहेछ। उता कता
बुढीलाई चाहिँ सुज लाउने रे, सुज मन पर्यो रे।
यो सस्तो 500 ए 600 रुपियाँ।
हो? सुज चाहिँ गाई छ। यहाँ सब सस्तो सस्तोको सामानहरू पाइँदो रहेछ, पाउनु चाहिँ गाई छ। यस्तो छ।
गाई चाहिँ घामले पोलिरहेको छ।
घामले पोलो।
हेलो गाइस, हामी चाहिँ अब सपिङ सकिएर निस्किएको। हामी चाहिँ सपिङ सकेर निस्केको गाई चाहिँ। श्रीमानज्यूको पोको र पतेउरो यति धेरै छ कि अब चाहिँ हामी जाने। हाम्रो गाडी चाहिँ उहीँ हामीले राखिरहेको थियौँ। अब चाहिँ हाम्रो सामान चाहिँ रेडी भयो। अब चाहिँ हामी घरतर्फ जाने। गर्मी पनि भइरहेछ यस्तो धेरै गाई चाहिँ। पोको पतेउरो ब्यागमा मिलाउने लगाएर जानुपर्छ है।
ल गाई लाग्यो पानी ट्याङ्कीबाट। यता यता पो आइएन नि त। राम्रो राम्रो सामानहरू रहेछ। लाग्यो गाई घरतिर हामी चाहिँ। कालो क्रस गरिन्छ।
हेलो गाइस, हामी चाहिँ कहाँ माथिबाट जानुभएको? गाइस, हामी चाहिँ मेची पुलमा आइपुग्यौँ। हामी चाहिँ नेपाल छिरेछौँ साथी हो। यो माथिल्लो पुल चाहिँ नयाँ पुल रहेछ, अनि यो चाहिँ पहिलेको पुरानो पुल रहेछ। अनि यहाँ चाहिँ धेरै जसो बाइक अनि के भन्छ सफारी अनि त्यही अटोहरू मात्रै कुद्दो रहेछ। अनि यो माथिल्लो गाडी, माथिल्लो उयो के भन्छ पुलमा चाहिँ त्यहाँ चाहिँ ठुल्ठुलो गाडीहरू, कारहरू अनि सामान बोक्ने गाडीहरू, बसहरू जाँदो रहेछ गाई चाहिँ। यस्तो यस्तो पार्ट छुट्याउँदा चाहिँ राम्रो, अलिकति एक्सिडेन्ट पर्नबाट बचिन्छ नि त गाई चाहिँ।
देख्दैन यता नेपाल इन्डिया देख्दैन।
अन्त चाहिँ साथीहरू नि हामी चाहिँ मेची पुलमा आइपुगेको। अघिसम्म चाहिँ इन्डिया थियो बोल्नु पनि डर लागिरहेको थियो मलाई, के भन्छ भन्छ सबैजनाले। मलाई त कस्तो डर लागिरहेको थियो, म त के सोद्धाखेरि पनि के बोलिरहेको थिएँ। अब त नेपाल छिर्यो गाई चाहिँ, अब त डर हुँदैन नि त हो। अनि यहाँदेखि त
देख्नु यो नेपाल, यो इन्डिया देखाइदियो नेपाल इन्डिया।
अन्त नि यो चाहिँ हाम्रो मेची वारी नेपाल, यता मेची पारी इन्डिया, यस्तो छ है गाई चाहिँ, यस्तो छ। मलाई त फेरि यति उँधो हेरेर मलाई चक्कर लाग्छ बुढाउन हेरौँ गाई चाहिँ। अब हामी चाहिँ फोटो खिच्ने हो साथीहरू। आजको टुर चाहिँ हाम्रो यस्तै रहिरहेको छ।
ल गाई लाग्यो नाका छिरेर होइन बुढे। मेरो चाहिँ बजारहरू काकरभिट्टा बजारहरू यहाँ चाहिँ भद्रपुर विमानस्थल बिस्तारै दमक चिसोपानी गाई
50 किलोमिटर रहेछ नि, 49 किलोमिटर रहेछ क्या काँटा।
यहाँबाट यस्तो छ गाई। यो चाहिँ सब काकरभिट्टा बजार हो।
कस्तो नि यहाँ चाहिँ पाहाड पाहाड खालको नि।
सबै यता भित्री बजार रहेछ नि, मामाहरूको नि यतै पर्छ नि। ल गाई ल लाग्यो गाई, ठुलो छ नि काकरभिट्टा नि
अनि यो नाकामा यत्रो उयोमा ठुलो भन्यो भने त के रहेछ नि।
है है
यस गाई,
यस गाई, यस लाग्यो गाई।
हामी चाहिँ लागेको गाई चाहिँ। अब नाका पनि कट्यो, अब त नेपाल छिर्यो। इन्डियामा चाहिँ डर लागिरहेको थियो मलाई, पुलिसहरू देखेर कालो न कालोहरू हुन्छ अनि के सोच्छ हिन्दीबाट आफूलाई आउँदैन भने डर लागेको थियो। नेपालमा त आफ्नै गाउँ आयो, आफ्नै गाउँ फर्किआयो
अरे
यतिको त हाल्नु रहेछ नि त पारा भनेर।
यो पारा चाहिँ गाई चाहिँ अहिले विकास हुँदैछ नेपाल पुरा। यस्तो यहाँ पुलहरू बाटोघाटोहरू बढ्दैछ, पुरा 4 लाइनको बाटो हुँदैछ गाई चाहिँ। यहाँ हेर है, 4 लाइन पुरा, यता पनि यता पनि बाटो बढेर पुरा गाई चाहिँ। यो बाटो बनिसकेपछि गाई चाहिँ यहाँ यस्तो मजा आउँछ के विदेश यस्तो छ बाटो। हेर गाई चाहिँ, यत्रो ठुलो बाटो बन्दैछ नेपालमा गाई चाहिँ। यता कमान, यता कमान, यो कमान, यहाँ पर टोक्ला चिया कमान गाई चाहिँ, यो चाहिँ टोक्ला चिया कमान। हाम्रो चाहिँ सुर्ती।
गाई चाहिँ हामी चाहिँ फाइनली घर आइपुगेको अवस्था। अनि सामान चाहिँ 100 रुपियाँको पर्स मैले लिएको, राम्रो छ गाई चाहिँ, नेपालको 160। अनि यो चाहिँ किचनको यो के भन्छ, हामी यहाँ नेपालमा 100 रुपियाँ 90 रुपियाँ गोटा किन्छौँ। यो तिनवटाको फाइनली रूपमा भन्नुपर्दा 160, 160 सस्तै पर्दो रहेछ। अनि देखिन्छ यो डाइनिङ लिएको प्लास्टिकको 100 रुपियाँ, 100 रुपियाँको डाइनिङ टेबल। यो जुत्ता चाहिँ नेपालको 1000 रुपियाँको, इन्डियाको 600को। के के लियौँ हामीले। यो त कपडा ल्याएको। अनि यो मैले पुरा 1000 रुपियाँमा किनेको थिएँ। उता कति पऱ्यो? 700 रुपियाँ पऱ्यो लगभग, 800 900 हुँदैन।
400।
उताको 200 ए 400 रुपियाँ। कटराइसको पेन। अरू सबै किचनको सामान। चिनी सस्तो छ अनि दाल सस्तो, हर्पिकहरू त प्रायः त्यस्तै नै हो। साँच्चै पनि गएको ए अनि जिरा आमा 1 केजीको पो ल्याइएको साँच्चै, एक वर्ष पुग्छ कि 1 केजीको पो ल्याइएको साँच्चै, एक वर्ष पुग्छ कि जिरा हो सस्तो, 1 केजी 525 त्यति समथिङ कति पर्छ यो बिलमा। 1 केजीकै सस्तो। अनि सस्तो चाहिँ अरू यो मलाई चाहिँ यो कन्ना चाहिँ सस्तो लागेको। यहाँ अस्ति हामीले 1500को जोडी किनेको थियौँ, 1600 800 रुपियाँ गोटा, तर यो 500 रुपियाँ गोटा पऱ्यो है, लगभग 500 रुपियाँ 1000 रुपियाँ। तर अलिकति सानो हो कि भन्नु यो उसँग 500 रुपियाँ गोटाको। अरू त सबै त्यस्तै सेम सेम, यति नै खासै धेरै सपिङ गरिएन, घुम्नु गएको गाई चाहिँ।
अनि के पानी शुद्ध नखाइकन ल्याएको त अनि?
तपाईँले पानी शुद्ध के बुढीले यत्रो सपिङ गर्यो, मलाई के पनि किन्दैन भन्दै रिसाउँदै हुनुहुन्थ्यो। एकछिनबाट त त्यतिकै पो ल्याउनु भयो। चिसो चाहिँ खानु मन लागिरहेको थियो अघि उता पर चाहिँ, खाऊँ न बुढो भनेको त एकछिन भनेर सुई भोक लागेको छैन होइन, डाइरेक्ट जाउँ पऱ्यो। मेरो बुढोको डाइलग पनि कडा छ गाई चाहिँ। यस्तै हो, हामी चाहिँ डुलेर आयो पानी ट्याङ्की। अरूभन्दा पनि मलाई चाहिँ इन्डिया चाहिँ अब पहिले एकचोटि गएको थिएँ, अनि खासै त्यस्तो के भन्छ गाडीबाट झरेर चाहिँ हिँडेको थिएँ र आज चाहिँ हिँडेको, मलाई कस्तो डर डर पनि लाग्यो। गाई चाहिँ यस्तै छ। नेपालदेखि इन्डियासम्मको टुर यस्तै रह्यो साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो, मनपर्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै आजको भ्लगबाट चाहिँ बाई बाई साथीहरू।